विशेष जिल्ला कमिटीद्वारा आयोजित यस उपत्यका स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका सचिवालय सदस्य तथा केन्द्रीय प्रवक्ता, केन्द्रीय सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ लगायत मञ्चमा आसीन सबै कमरेडहरू र उपस्थित यस कमिटीसँग सम्बद्ध हुनुभएका सम्पूर्ण बुद्धिजीवी कमरेडहरू, आदरणीय महानुभावहरू, समय छोटो छ, मैले पनि यहाँबाट सिधै एयरपोर्ट जानुपर्नेछ। उपत्यका बाहिरको कार्यक्रममा पनि हामीले अब शक्ति परिचालन गर्नुपर्ने भएको हुनाले, जनशक्तिको परिचालन गर्नुपर्ने भएको हुनाले जानुपर्नेछ। देशैभरि हामीले कार्यकर्ता पङ्क्तिलाई प्रष्ट पार्नुपर्नेछ। देशैभरि आन्दोलनको एउटा ज्वार भाटा सृष्टि गर्नुपर्नेछ। यो सामान्य जनपरिचालन हुने छैन, किनभने यो सामान्य समस्या होइन, यो हाम्रो प्रणालीमाथिको प्रहार हो। अचम्म कम्युनिस्ट पार्टीको एउटा नेताले संविधानको निर्माण गर्ने कुरामा, गणतन्त्र ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी, त्यस पार्टीका एकजना नेताले प्रधानमन्त्री पदको दुरुपयोग गर्नुभएको छ। प्रधानमन्त्री पदको दुरुपयोग गर्नुभयो र त्यसभन्दा अघि उहाँले पार्टी अध्यक्षको भूमिका निर्वाह गर्न सक्नु भएन। यसो हेर्दाखेरि यो कुनै एउटा व्यक्ति विरुद्धको सङ्घर्ष हो कि लाग्न सक्दछ? एउटा व्यक्ति विरुद्धको सङ्घर्ष होइन। राम्रो काम पनि व्यक्तिले नै गर्दछन् र सबैभन्दा नराम्रो काम पनि व्यक्तिले नै गर्दछन्। उसको दृष्टिकोण कस्तो छ त्यसको आधारमा उसले राम्रो काम गर्छ कि नराम्रो काम गर्दछ भन्ने कुराको निर्क्यौल गर्न सकिन्छ। कसै कसैले भने जस्तो यो पार्टीभित्रको किचलो भइदिएको भए त पार्टीभित्र मात्रै समस्या सीमित हुने थियो होला। यो पार्टीभित्रको किचलो मात्र होइन, पार्टीभित्रको समस्या मात्रै होइन। घरभित्रको समस्या भयो भने घरमा आगो लगाइदिने, पार्टीभित्रको समस्या भयो भनेर पार्टीलाई फुटाइदिने, पार्टीलाई समाप्त पारिदिने, लोकतन्त्रको समस्या भयो भनेर लोकतन्त्र सिद्ध्याइदिने, गणतन्त्रमा जनता अधिकार सम्पन्न भयो भनेर गणतन्त्रै सिद्ध्याइदिने, सङ्घीयताले समस्या खडा गर्यो भनेर सङ्घीयता नै समाप्त पारिदिने, समावेशिताले समस्या खडा गर्यो भनेर समावेशिताको हाम्रो मान्यतालाई कुल्चिँदै त्यसलाई नै छतविछत पारिदिने, कि यस्तो गर्ने छुट कसैले पाउन सक्छ? अनि यस्तो प्रवृत्ति हामीले देख्दा देख्दै त्यसप्रति हामी निरपेक्ष बस्न सक्छौँ, त्यसको हामी पछि पछि लाग्न सक्छौँ, हामी त्यस्तो कदमका पक्षधरहरूको अघि पछि घुमिरहन सक्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रतिगामी कदम चाल्नु भएको छ। यो प्रतिगमनकारी कदम हो, यो संविधान विरोधी कदम हो, यो संविधानमाथि कुठाराघात गरिएको कदम हो। यो संविधानलाई छतविछत पार्ने र हामीले प्राप्त गरेका सम्पूर्ण उपलब्धिहरूलाई निमिट्यान्न पार्ने दिशातर्फ चालिएको कदम हो यो। त्यसो हुनाले यो कदमलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो यो परिवर्तनको मूल वाहक हो, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सम्पूर्ण परिवर्तनलाई संस्थागत गरेर संविधानको रूपमा प्रस्तुत गर्ने प्रमुख पात्र हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले लोकतन्त्रका मूल्य र मान्यताहरूलाई नेपालमा स्थापित गरेर दुनियाँका सामु देखायो कि कम्युनिस्टहरू लोकतान्त्रिक हुन्छन्, विधिको शासन मान्दछन्, नियन्त्रण र सन्तुलनको परिपाटीलाई अङ्गीकार गर्दछन्, मानवाधिकारको कदर गर्दछन्। अझै उनीहरू वामपन्थी भएको हुनाले, कम्युनिस्ट भएको हुनाले सर्वहारावादी दृष्टिकोण राख्दछन्। आम सर्वहारा श्रमजीवी जनताप्रति, मेहनती जनताप्रति, आम जनसमुदायप्रति उनीहरू विशेष समर्पित हुन्छन्। उनीहरूको दुःखलाई, वेदनालाई, पीडालाई आफ्नो ठान्दछन्, त्यसैलाई सम्बोधन गर्नका लागि अगाडि बढ्दछन्। उनीहरू देशभक्त, कम्युनिस्टहरू देशभक्त हुने भएको हुनाले देशलाई माया गर्दछन्, देशको गरिमालाई माथि उठाउन चाहन्छन्, राष्ट्रको मर्यादालाई माथि उठाउन चाहन्छन्। संसारका सामु हामी नेपाली हौँ भन्दाखेरि गौरव बोध हुने काम गरेर देखाउन चाहन्छन्। तर विडम्बना, संविधान कुल्चिने र निरङ्कुश कदम चाल्ने, तानाशाही दिशामा जाने काम कम्युनिस्ट पार्टीमा रहेका एकजना व्यक्ति जो प्रधानमन्त्रीको पदमा विराजमान छ, पार्टीको अध्यक्ष पदमा पुगेका व्यक्तिबाट यस्तो अधिनायकवादी कदम चालिएको छ। यो सिङ्गो हाम्रो व्यवस्थामाथि कलङ्कको टीका लगाउनका लागि उहाँ स्वयं उद्धत हुनुभएको छ। दुनियाँका सामु हामीले के भन्ने, राजनीतिक स्थायित्वको सन्देश हामीले दिने? यिनी घटनाक्रमहरूबाट मलाई काम गर्न दिएन, त्यसो हुनाले व्यवस्थै भत्काइदिन्छु। संविधान अन्तर्गत प्रतिनिधि सभामा मलाई आलोचना हुने भयो, प्रतिनिधि सभालाई नै समाप्त पारिदिन्छु। पार्टीमा मलाई घेराबन्दी गर्न थाले, पार्टी सिस्टमै भत्काइदिन्छु भनेर भन्नु भनेको के यो लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत पर्दछ? के हामीले अङ्गीकार गरेको मार्क्सवाद लेनिनवादको मार्गदर्शन सिद्धान्त अन्तर्गत समाजवाद उन्मुख जनताको जनवाद, जसलाई हिजो हामीले अवलम्बन गर्दै आएको, मदन भण्डारीले प्रतिपादन गर्नुभएको, उहाँको अगुवाईमा अगाडि सारिएको जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको मान्यतासँग मेल खान्छ? मेल खाँदैन। त्यसको विपरीत प्रवृत्ति हो यो, यो अधिनायकवादी प्रवृत्ति हो यो। त्यसो हुनाले आज सिङ्गो देश आक्रान्त छ। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, हाम्रो त शिर निहुरेको छ, राष्ट्रको शिर निहुर्न पुगेको छ। आज सिँगै नागरिक समाज उद्वेलित छ, सबै राजनीतिक दलहरू विरोधको मैदानमा उत्रेका छन्, लोकतन्त्रलाई माया गर्नेहरू सबै चिन्तित भएका छन् कि प्रधानमन्त्री काम चलाउको हैसियतमा झर्नुभएका केपी शर्मा ओलीजीको यो कदमको कसैले समर्थन गरेको छैन। कुनै वरिष्ठ अधिवक्ताहरू, अत्यन्तै कानुनका ज्ञाताहरू, कानुन व्यवसायीहरू, पूर्व प्रधान न्यायाधीशहरू, राज्यका महत्त्वपूर्ण निकायमा रहेर हिजो भूमिका निर्वाह गरेका विशिष्ट व्यक्तित्वहरू, समाजमा स्थापित भएका विभिन्न वर्ग तबकाका जनताहरू, ती कोही पनि सन्तुष्ट छैनन्, असन्तुष्ट छन्, विरोधमा छन्, आक्रोशित छन् र उनीहरू यो कदमको निन्दा गर्दैछन्, भर्त्सना गर्दैछन्। एउटा सानो गिरोह छ, सानो गुट, उहाँको वरिपरि बसेको त्यो सानो गुटले मात्रै कोही बादशाह नाङ्गो छ भनेर भन्ने खालको जमात, त्यसैमा रमाउने बादशाह केपी ओलीजी बाहेक कोही पनि सन्तुष्ट छैन। उहाँमा यो प्रवृत्तिहरू देखा परेको छ र उहाँले एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको छ। त्यो नयाँ सिद्धान्तको नाम के राख्ने हो, त्यो डक्ट्रिनको नाम के राख्ने हो, राख्नु होला। त्यो के हो भने अबदेखि नेपालमा व्यक्ति सङ्गठनभन्दा माथि हुनेछ। अबदेखि नेपालमा कम्युनिस्ट पार्टीमा बहुमत अल्पमतको मातहतमा रहनेछ र पार्टीभन्दा अध्यक्ष माथि हुनेछ, देशभन्दा प्रधानमन्त्री माथि हुनेछ। यही डक्ट्रिनको प्रतिपादकको रूपमा उहाँको नाम नेपालको इतिहासको कालो पानामा दर्ज हुन गइरहेको छ। उहाँको यो प्रवृत्ति हामीले देख्दै आएका थियौँ। गुटवादी प्रवृत्ति, अहङ्कारी प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति, मै नै सबै थोक हुँ भन्ने प्रवृत्ति। उहाँमा रहेको चिन्तन भनेको I am the party, I am the supreme person of the party, supreme leader. Supreme कहाँको सुप्रिम? पार्टीको अध्यक्ष भन्नाले के बुझिन्छ? पार्टीको अध्यक्ष या कुनै पनि पदाधिकारी पार्टीको मातहतमा बस्नुपर्छ, कमिटीको मातहतमा बस्नुपर्छ। कमिटीभन्दा माथि कुनै पदाधिकारी हुन सक्दैन। No one is supreme in the party, all are equal in the committee. Committee तर जसले अध्यक्ष जो प्रमुख पदमा बसेको हुन्छ, निसन्देह he or she is the first among the equal. त्यो व्यक्ति बराबर मध्ये पनि पहिलो हो। किनभने बैठक बोलाउने, एजेन्डाको प्रारम्भिक सोच अगाडि सार्ने, बैठक सञ्चालन गर्ने, व्यवस्थित रूपमा सञ्चालन गर्ने, बहस विवादहरू राम्ररी चलाउने, सबैलाई लागेका कुराहरू भन्न दिने अनि आइसकेका कुराहरूको समराइज गर्ने र त्यसपछि एउटा निष्कर्षमा पुग्ने, निष्कर्षमा सहमति भयो भने सहमतिबाट बैठक टुङ्ग्याउने, निष्कर्षमा सहमति पुगेन भने बहुमत अल्पमतबाट टुङ्ग्याउने, बहुमतको निर्णय नै पार्टीको निर्णय हुने, यही विधि होइन र? तर हाम्रा केपी ओलीजीलाई यो पार्टी नामको चिज घाँडो भयो, कमिटी नामको चिज घाँडो भयो, कमिटीको बैठक उहाँलाई काउछो भयो। बैठक भन्यो कि उहाँलाई काउछो लाग्ने, किन बैठक, मलाई घेराबन्दी गर्न त होइन, किन बैठक, त्यहाँ मलाई सबैले ठुङ्ने त होइन, सबैले मलाई तिर हिर्काउने त होइन। यही डर 24 घन्टा उहाँको मनमा हुने। हाम्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बैठक बोलाउनका लागि बालुवाटार धाएको धाएकै, सधैँभरि उहाँको काम, बिहान पनि बालुवाटार, बेलुका पनि बालुवाटार। काम के? बैठक बोलाउनका लागि अर्का अध्यक्ष, तत्कालीन अध्यक्ष केपी ओलीलाई कन्भिन्स गर्ने। कन्भिन्स गर्न खोज्दा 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 बल्ल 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 बैठकहरू बस्ने गर्दथे। पूर्व एमालेको कुरा गर्नुहुन्छ भने विधानमा लेखिएको थियो, व्यवस्था छ, प्रत्येक 3 महिनामा स्थायी कमिटीको बैठक बस्नेछ। तपाईहरूमध्ये पुरानो इतिहास थाहा हुनेलाई म भन्न चाहन्छु, 2071 सालको साउनको पहिलो हप्तामा नौ महाधिवेशन भएको थियो। त्यस पश्चात बसेको थियो स्थायी कमिटीको बैठक। प्रत्येक 3 महिनामा बैठक बस्नुपर्ने, उहाँले 1.5 वर्षसम्म बैठक बोलाउनु भएन। 3 महिनामा बैठक बस्नै पर्ने संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, वैधानिक व्यवस्था, त्यसलाई कुल्चेर उहाँले 1.5 वर्षसम्म बैठक बोलाउनु भएन। बैठक बोलाउनका लागि पनि उहाँलाई आग्रह गर्नुपर्ने, अनुनय विनय गर्नुपर्ने, उहाँ नमान्ने, तसो बहाना गर्ने। यो हामी त आजित भइसकेका थियौँ, म त आजित भइसकेको। उहाँलाई चिनेका व्यक्तिहरूमध्ये यहाँ हुनुहुन्छ भने, पुरानो इतिहासको बारेमा तपाईँ सुन्न चाहनुहुन्छ भने उहाँ सँगसँगैको सहयोद्धा, झापा आन्दोलनका योद्धा कमरेड मुकुन्द न्यौपानेलाई बोलाए हुन्छ। अहिले मैले राधाकृष्ण मैनालीको नाम भनिरहेको छैन, सिबी मैनाली र मोहनचन्द्र अधिकारीको नाम भनिरहेको छैन। उहाँहरू सबै साक्षी हुनुहुन्छ, सबै साक्षी पीडित। मुकुन्द न्यौपाने त हाम्रो स्थायी कमिटीको सदस्य अहिले पनि हुनुहुन्छ। उहाँको बारेमा कमरेड जेएन खनालले भन्न सक्नुहुन्छ, उहाँको बारेमा म भन्न सक्छु, किनभने अझै मैले भित्रबाट उहाँलाई चिने, उहाँको प्रवृत्ति मलाई थाहा थियो। त्यस हुनाले समय कम भएको हुनाले म सबै सन्दर्भमा जान चाहन्न। उहाँको प्रवृत्ति व्यक्तिवादी प्रवृत्ति रहेको थियो सुरुदेखि। उहाँ सङ्गठन निर्माण गर्ने काममा कहिले पनि लाग्नु भएन। त्यस हुनाले मदन कमलले भन्ने गर्नुहुन्थ्यो, यो पार्टीभित्र गफाडीहरू खोज्नु पर्यो भने केपी ओलीलाई नाम लिँदा हुन्छ। अब यो सुनेपछि उहाँ कति हात उफ्रिने हो थाहा छैन। माधव नेपालले कार्की ब्याङ्कवेटमा गएर यस्तो बोल्ने मलाई बाक, यो देखाएर छोड्छु, बदला लिएर छाड्छु। को डराउँछ? कोही डराउनेवाला छ? ज्ञानेन्द्रको तानाशाहीको त सामना गरेर आइयो भने केपी तानाशाहीको सामना गरिन्छ, पराजित गरिन्छ, चकनाचुर पारिन्छ। त्यसो हुनाले तुलसीलाल प्रतिष्ठानको मैले एउटा कार्यक्रममा भनेको थिएँ, यो पार्टी फुट्दैन, कोही चोटिएर जान्छन् भने चोटिएर जाउन्, फरक पर्नेवाला छैन। त्यो मैले बुझेर भनेको थिएँ। यो बुझेर मैले भनेको थिएँ 2075 सालको कार्तिक महिनामा प्रतिनिधि सभामा मैले बोल्दाखेरि भनेको थिएँ केपी ओलीको प्रवृत्तिको बारेमा। अहिले पनि त्यसलाई यदि रेकर्ड छ भने रेकर्ड तपाईँहरूले खोलेर भाषण सुने हुन्छ। लिखित रूपमा चाहिँ त्यो छ, मसँग छँदैछ, ट्रान्सक्राइब गरेको कपी मसँग छ, त्यो कपीमा पनि लेखेको छ। मैले त्यही बेलामा भनेको थिएँ उहाँको प्रवृत्तिको बारेमा, किन हामी कुरा सुन्दैनौँ, आलोचनाहरूलाई हामी सहज रूपमा किन लिँदैनौँ, सुन्ने गरौँ, सुन्ने गरौँ, सुन्ने गरौँ। मेरा धेरै भाषणमा तपाईँले सुन्नुभएको होला, प्रकृतिले दुईटा कान दिएको छ, सुनौ न सुनौ। प्रकृतिले दुईटा आँखा दिएको छ, हेरौँ राम्ररी, यही आँखा खोलेर हेरौँ वास्तविकतालाई। प्रकृतिले यो नाकको दुईटा पुरा प्वाल दिएको छ, सुँघौँ मास के भन्छन्, जनता के भन्छ। अनि सबभन्दा माथि दिमाग दिएको छ, सोचौँ पहिले। तर हाम्रो बानी सबभन्दा तल रहेको मुखबाट बोल्छौँ, जिब्रो निस्किन्छ र फ्याट्ट बोल्छौँ, अनि टाउकोमाले सबै चोट पाउँछ। केपी ओलीमा त्यही हो, कुनै गम्भीरताका साथ सोच्ने होइन, कुनै चिजको विश्लेषण गर्ने होइन, जनताको वेदना समस्याहरूको बारेमा गम्भीर बन्ने होइन, जेलाई पनि हल्का फुल्का पाराले उडाउने हो। यस्तो देशको प्रमुख पदमा बसेको व्यक्तिमा यही प्रवृत्ति उपयुक्त हुन्छ, यो स्वीकार्य हुन्छ? आज सिङ्गो देशले भोगिरहेको छ। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले मात्रै होइन, यो भोग्यो नेपाली कङ्ग्रेसले, भोग्यो अरू दलहरूले। अरू दललाई फोड्नका लागि उहाँले कदम चाल्नु भएको कुरा थाहा छ, फुटाउनका लागि मान्छे यहाँ पठाएर त्यसपछि अपहरण गरेर ल्याएको कुरा पनि तपाईँलाई थाहा छ। नेपाली कङ्ग्रेसका नेताहरूलाई गरेको कति मानमर्दन गरेको कुरा पनि संसदमा सुन्नुभएको थियो होला। हामी त्यही संसदमा बसेका छौँ, शिर निहुराएका छौँ, के बोले होला, नबोले हुन्थ्यो होला। कूटनीतिक मामिलामा हल्का फुल्का टिप्पणी गरेका छ, नबोले हुन्थ्यो बाबा नेपाल जस्तो देशको प्रधानमन्त्रीले भन्ने लागेको छ। अनि केही कुरा भन्यो भने मैले बोलेको मनपर्छ भने पर्दैन नि, मैले गरेको राम्रो कुराको याद हुन्छ, यादै हुँदैन नि, खाली त्यो कुरालाई पोजिटिभली लिए हुन्थ्यो नि, पोजिटिभली लिनुहोस् न कमसेकम। त्यो प्रवृत्ति हो। त्यसैले प्रवृत्तिको शिकार देश भयो, प्रवृत्तिको शिकार प्रतिनिधि सभा भयो, प्रवृत्तिको शिकार यो संविधान भएको छ। त्यसैले म भन्न चाहन्छु, अरू कोही पनि ढुक्क नहुनुहोस्। राज्यका जुनसुकै निकायमा बसेका व्यक्तिहरू केपी ओलीबाट कहिले पनि इमान्दारिताको पालन हुँदैन। हाम्रो प्रचण्ड कमरेड त्यसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ, म आफै अर्को उदाहरण छु। उहाँ चालबाजीमा कसैलाई उहाँले सक्दैन। एकै दिनमा 3 जनालाई बोलाउनुहुन्छ, 11 बजे वामदेव गौतम कुमारलाई, तपाईँलाई अध्यक्ष फुल फ्लेजेड, प्रधानमन्त्री फुल फ्लेजेड, अनि 1 बजे मलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ माधव तपाईँभन्दा योग्य मान्छे कोही पनि छैन, तपाईँ नै अध्यक्ष, तपाईँ नै प्रधानमन्त्री। यो देशमा हेर्नुहोस्, 4 बजे बोलाउनुहुन्छ प्रचण्डलाई, भन्नुहुन्छ यो पूर्व एमालेमा एउटा पनि गतिलो नेता पाइनँ, देश दुनियाँमा नाम चम्केको तपाईँ नै हो, तपाईँ नै हुनुपर्छ, तर एकल अध्यक्ष हुनुपर्छ, प्रधानमन्त्री पनि तपाईँ नै हुनुपर्छ। अरू त दङ्गनाश पर्दा होला, म कहिले पनि दङ्गनाश परेन, किनभने मैले एक एक चिजहरूलाई देखिसकेको छु। यो राजनीतिका एक एक पात्रहरूको बारेमा 2031 सालमा जब कोअर्डिनेसन केन्द्रको स्थापना गर्नका लागि अगाडि बढियो, त्यस बेलादेखि एक एक घटनाक्रमहरूको जानकारी छ, याद छ। 2022 सालदेखि जब म राजनीतिमा चासो राखेर अगाडि बढ्न थालेँ, 2026 सालमा म कम्युनिस्ट पार्टी पुष्पलाल समूहको सदस्य भएँ। सबै घटनाक्रमहरूतर्फ मेरो नजर पुगेकै हो। त्यसो हुनाले हामीले नयाँ इतिहास पनि कायम निर्माण गरेका छौँ। आफ्नै जीवनकालमा हामीले राजतन्त्रलाई उखेलेर फालेका छौँ। आफ्नै जीवनकालमा हामीले त्योभन्दा पहिले पञ्चायती तानाशाहीलाई धुलो चटाएका छौँ। आफ्नै जीवनकालमा हामीले संसारको सामु एउटा नमुना लायक शान्ति प्रक्रिया, यत्रो युद्ध भएको थियो, सशस्त्र सङ्घर्ष, सशस्त्र युद्ध, जनयुद्ध, त्यसलाई शान्तिपूर्ण अवतरण गराएर अरू कुन कुन देशमा भएको छ हेर्नुहोस् त। अहिले पनि हाम्रो देशमा उदाहरणीय कुरा हो यो, जुन ढङ्गले यसको सहज हामीले अवतरण गराएका छौँ, त्यो गौरव गर्ने लायक कुरा हो। हामी नेपालीहरूले दुनियाँलाई सिकाउन सक्छौँ कसरी हामीले सहज ढङ्गले यसलाई ह्यान्डल गऱ्यौँ, मिलायौँ, समस्याहरूको समाधान निकाल्यौँ। यी यस्ता सबै चिजहरू गर्नुको साथसाथै संविधान सभाको अभ्यास पनि भन्नुहुन्छ भने धेरै देशहरूको मिठो छैन। फ्रान्स जस्तो देशले सकेन संविधान सभाबाट संविधान बनाउन। हामीले संविधान सभाको पहिलो निर्वाचनबाट बनाउन सकेनौँ, तर दोस्रो निर्वाचनबाट आएको संविधान सभाबाट संविधान बनायो। त्यो पनि सजिलो थिएन। आन्तरिक समस्या थिए, बाह्य समस्या थिए, तर ती सबै समस्यालाई हामीले एक ढङ्गले हल गऱ्यौँ र संविधान ल्यायौँ। र संविधान जुन आएको छ धेरै हिसाबले गौरव गर्ने लायक छ। र कुनै पनि संविधान एकैचोटि पूर्ण हुँदैन। त्यो संविधानले अभ्यासको दौरानमा निरन्तर परिमार्जनको माग गर्दछ, त्यसलाई परिमार्जित गर्दै लगिन्छ, संशोधन गर्दै लगिन्छ। हाम्रो अभ्यासले नयाँ चिजको माग गरेको छ भने नयाँ कुराहरू थपिन्छ, पुराना कतिपय कुराहरू हटाइन्छ। त्यसमाले यो संविधान बनाउँदाखेरि नै हामीले विगत समयमा हामीले संवैधानिक अभ्यास गर्दाखेरि, लोकतान्त्रिक अभ्यास गर्दाखेरिका अनुभवहरूलाई यसमा सँगालेका छौँ, व्यवस्थित गरेका छौँ। र म एउटा साक्षी हुँ, एउटा 2047 सालको संविधान निर्माण गर्ने नेपाल अधिराज्यको संविधान 2047 को एउटा मस्यौदाकार म पनि हुँ। र अहिले त मस्यौदाकारहरूमध्ये धेरै बाँच्नु पनि भएको छैन। दमननाथ ढुङ्गाना मात्रै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ कि? मुकुन्दजी पनि लक्ष्मणजी पनि हुनुहुन्न, भरतमोहन अधिकारी पनि बितिसक्नुभयो, निर्मल लामा पनि बितिसक्नुभयो, प्रद्युम्नलाल राजभण्डारी पनि बित्नुभयो, रमन सिंह पनि बित्नुभयो, विश्वनाथ उपाध्याय पनि बित्नुभयो र त्यहाँ सहयोग गर्ने सचिवको रूपमा भूमिका खेलेका सूर्यनाथ उपाध्याय जिउँदै हुनुहुन्छ। त्यो संविधान निर्माण गर्न सहयोग गरेका धेरै व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदमा आसीन हुनुभएको छ। म उहाँहरू सबैको भूमिकाको कदर गर्न चाहन्छु। त्यसपछि 2063 सालको अन्तरिम संविधान पनि बनाउने कुरामा म आफै पार्टीको त्यतिखेर तपाईँलाई थाहा छ महासचिव थिएँ नेकपा एमाले। त्यसपछि यो तेस्रो 2071 सालमा हामीले अर्को संविधान असोज महिनामा पारित गर्यौँ। ती सबै सन्दर्भमा चाहिँ संविधानको बारेमा अहिले जुन ढङ्गले अपव्याख्या गर्न कोसिस गरिएको छ त्यो अपव्याख्या हो।
जुन धारामा टेकेर उहाँले गर्नुभएको छ त्यो धाराले उहाँलाई त्यो अनुमति दिँदैन। धारा 85 मा विघटन हुन सक्छ भन्ने कुरा मात्रै लेखेको छ, तर 76 मा लेखेको कुरा हेर्नुहोस्, उहाँ निर्वाचित प्रधानमन्त्री धारा 1 उपधारा 1 अन्तर्गतको, उपधारा 1 अन्तर्गतको बहुमत प्राप्त भएको पार्टीको नेताको हैसियतमा प्रधानमन्त्री हुनुभएको छ। त्यस्तो प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन यो संविधानले। संविधानले दिएको अधिकार अर्कै खालको प्रधानमन्त्रीलाई छ, त्यो पनि प्रधानमन्त्रीलाई दिएको होइन, परिस्थितिलाई दिइदिएको छ। जब त्यो प्रतिनिधि सभाले प्रधानमन्त्रीको चयन नै गर्न सक्दैन भने, प्रधानमन्त्रीले दिन सकेन भने के गर्ने त? नयाँ चुनावमा जाउँ, वा कुनै एउटा व्यक्तिलाई सबैले समर्थन गर्छु भन्यो तर केही कारणले गर्दाखेरि विश्वासको मत एक महिनाभित्र लिनुपर्नेमा दिन सकेन भने हुन्छ नि, कहिलेकाहीँ मन्त्रीमा तानातान सुरु हुन्छ, ओ प्रधानमन्त्री चाहियो त एक महिनाभित्र बार्गेनिङ सुरु हुन्छ, हुन सकेन र त्यहाँ त्यो भयो भने त्यस्तो अवस्थाको प्रधानमन्त्रीले मात्रै प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गर्न सक्छ। अर्थात् त्यो अटोमेटिक प्रोसेस हो, त्यो राजनीतिक स्थायित्वको निम्ति गरिएको प्रबन्ध हो। त्यो विगत समयमा अस्थिरता निम्ति हो। त्यसो हुनाले यो संविधानमा के लेखियो भने प्रत्येक दुई संविधान यो निर्वाचन भएको प्रधानमन्त्री चयन भएको 2 वर्षभित्र अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने छैन, स्थायित्वको लागि। फेरि अर्को कुरा लेखियो कि एक वर्षमा एकचोटि भन्दा बढी अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। तर मलाई घेराबन्दीमा पार्यो भनेर, मैले प्रश्नको जवाफ दिनु पर्यो भनेर, मलाई र्याखर्याक्ती पारे भनेर, मलाई काम गर्न दिएनन् भन्ने नक्कली बहाना बनाएर प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार यो संविधानले दिएको छैन। संसदीय व्यवस्थाको जननी भनिएको देश बेलायत समेतमा पनि त्यस्तो अस्थिरताको कारणले गर्दाखेरि त्यहाँ व्यवस्था गर्नै पर्यो कि त्यहाँको हाउसलाई कसैले विघटन गर्न पाउने छैन। हामीले पनि त्यही दिशातर्फ सोचेका हौँ र त्यही अनुसारको संवैधानिक व्यवस्था गरेका छौँ। यसलाई कसैले पनि तोडमरोड गर्न पाउँदैन, अपव्याख्या गर्न पाउँदैन र अपव्याख्या हुँदैन भन्ने मलाई विश्वास छ। त्यसमा पनि हाम्रो सर्वोच्च अदालत, संवैधानिक बेन्च, बुद्धिमानहरू, राष्ट्रप्रति जनताप्रति जिम्मेवारहरू जस्ता व्यक्तित्वहरूबाट अवश्य पनि न्यायोचित फैसला हुनेछ भन्ने मलाई विश्वास छ। तपाईँलाई थाहा छ, यो देशमा लोकतन्त्रका निम्ति जीवन बलिदान गर्ने, जीवनको आहुति दिने शहीदहरूको ठुलो लामबन्दी छ। त्याग तपस्या बलिदान गर्ने योद्धाहरूको ठुलो पंक्ति छ। उनीहरू सबैले हेरिरहेका छन्, आम नेपाली जनताले हेरिरहेका छन् कि हाम्रा संवैधानिक निकायहरूले कसरी कस्तो काम गर्दा रहेछ। त्यसो हुनाले उनीहरूलाई कुनै किसिमको दबाब नपरोस् भनेर हिजो मात्रै नागरिक समाजसँगको अन्तर्क्रियामा दमनराज ढुङ्गानाजीको प्रस्तावमा एउटा प्रस्ताव सर्वसम्मतिले पारित गरियो कि सर्वोच्च अदालत र संवैधानिक निकायहरूमाथि प्रधानमन्त्री र उहाँका मतियारहरूले जसरी धम्की दिइरहेका छन्, दबाब दिइरहेका छन्, त्यसको घोर भर्त्सना गर्नुपर्छ भन्ने सर्वसम्मतिले त्यहाँ उपस्थित नागरिकबाट पारित गरियो। हामी ढुक्क पार्न चाहन्छौँ संवैधानिक निकायमा बस्नुभएका सम्मानित व्यक्तिहरूलाई, तपाईँहरूलाई कसैले दबाब दिएका छन् भने तपाईँहरू नआत्तिनुहोस्। न्यायप्रेमी जनताहरू, लोकतन्त्रको निम्ति समर्पित भएका योद्धाहरू, लोकतन्त्रका निम्ति नै आजसम्म भूमिका खेल्दै आएका राजनीतिक दल र नेताहरू तपाईँहरूको न्यायोचित कदमको प्रतीक्षामा छन्। तपाईँहरू एक्लो हुनुहुन्न। न्यायको यो सङ्घर्षमा हामी सबै हाते मालो गर्दै अगाडि बढ्छौँ। यो देश हामी सबैको साझा हो, यो संविधान हामी सबैको साझा हो, यो लोकतन्त्र हामी सबैको साझा हो, यो सङ्घीयता हामी सबैको साझा हो, समावेशिता हामी सबैको साझा मान्यताभित्र पर्दछ। त्यस हुनाले यी मान्यताहरूमाथि कुठाराघात गर्न पाइँदैन। उपस्थित कमरेडहरू, त्यसो हुनाले हामी यही संविधानको भावना, मान्यता, प्रावधानभित्रको मर्म र भावनाको रक्षाको लागि सङ्घर्षको मैदानमा उत्रेका छौँ र सङ्घर्षको आँधी हुरी सृष्टि गरियो भने मात्रै नेपाली जनता लोकतन्त्रप्रति समर्पित छन् भन्ने कुरा बताउन सकिन्छ। तब नै विश्वव्यापी रूपमा मानिँदै आएको लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति नेपालका जनताहरू समर्पित छन् भन्ने कुरा हामी देखाउन सक्दछौँ। त्यस हुनाले त्यसको अगुवाई हामीले गर्नुपर्दछ, त्यसका लागि हामीले पहल गर्नुपर्दछ, त्यसका लागि सबैसँग हाते मालो गर्दै अगाडि बढ्नु पर्दछ। किनभने संविधान भयो भने मात्रै हामी स्वाभिमानी नागरिक हुनेछौँ। यो संविधान भयो भने मात्रै सार्वभौमसत्ता सम्पन्न हामी नागरिक हुनेछौँ। त्यस हुनाले त्यो नागरिकको कर्तव्य निर्वाह गर्नुपर्ने भएको छ। आत्तिनु पर्ने केही पनि छैन, डराउनु पर्ने केही पनि छैन। राज्य शक्तिको दुरुपयोग गरौँला भनेर केपी ओली गुटले ठानेको होला। म भन्न चाहन्छु, खबरदार, त्यो बालुवाटारमा बसेर सत्ताको दुरुपयोग गर्ने काम तपाईँ काम चलाऊ प्रधानमन्त्री एउटा भयो भने नेपाली जनताले बाँकी राख्ने छैनन्। तपाईँले इतिहासको कटघरामा उभिने मात्रै होइन, कठोर सजाय भोग्नुपर्ने हुन्छ। हेक्का नहोस्। हामी जिउँदैछौँ, हामी यहीँ छौँ। यही प्रतिनिधि सभाका 90 भन्दा बढी माननीय सदस्यहरू अनि 111 भन्दा बढी सङ्ख्यामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका बहुमत सदस्यहरू यहीँ छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 434, 441 को सङ्ख्या थियो। केहीको निधन भयो, केही राजनीतिक नियुक्तिमा जानुभयो, 4जना थपिनुभयो, अहिले 434 को सङ्ख्या छ। त्यसको 70% भन्दा बढी, 72% भन्दा बढी व्यक्ति, 300 भन्दा बढी सङ्ख्यामा केन्द्रीय कमिटीका सदस्यहरू साथमा छन्। अनि 315 भन्दा बढी, 70% भन्दा बढी भएको त्यो पार्टी मूल पार्टी नहुने अनि 100को हाराहारीमा भएको सानो गुट पार्टी हुने, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुने, त्यो होइन, त्यो ओली गुट हो, ओली गुट। त्यो ओली गुटले गोली चलाउन खोजिरहेछ, आत्तिनु पर्ने केही आवश्यकता छैन। ओली गुटको गोलीबाट तपाईँहरू मूर्छित पनि हुनु जरुरी छैन, उहाँको गोलीबाट तर्सिनु पर्ने पनि जरुरी छैन। म भन्न चाहन्छु बुद्धिजीवी साथीहरू, अहिले नेपालमा धेरैका अधिकारहरू खोसिएका छन्। प्रेस स्वतन्त्रता खोज्नका लागि कानुन ल्याउन त्यसको निम्ति उद्धत हुने यही सरकार लाजमर्दो कुरा हाम्रै पार्टीको सरकार हुन पुग्यो। प्रेसको स्वतन्त्रतालाई कुठाराघात गर्न, कर्मचारी युनियनका अधिकारहरू, कर्मचारीहरूको अधिकारलाई कुण्ठित गर्न, शिक्षकहरूको अधिकारहरूलाई, शिक्षक जायज मागलाई व्यवस्था गर्ने र दुःख र पीडा दिन, अनि त्यो दुःख र पीडाप्रति कुनै संवेदनशीलता नराखेर त्यतिकै व्यवस्था गर्ने यस्तो कामहरू गर्नका लागि यो सरकारले जुन ढङ्गले भूमिका खेलेको छ, त्यो चर्चा गर्दाखेरि पनि हामीलाई बडो लाज लागेर आउँछ। जनताका समस्याहरू, चुमुखी किसानका समस्यादेखि लिएर यी पीडामा परेका, कोरोनाको महामारीको पीडामा परेका जनताका समस्याहरू, कोरोनाको बिमारी मात्रै होइन, भोकको अर्को समस्या, रोजगारीको अर्को पीडा, ती नेपालीहरूको पीडा र वेदनासँग केपी ओलीको सरकारलाई कुनै मतलब छैन। त्यस हुनाले म भन्न चाहन्छु, तपाईँलाई यो कुर्सीमा बस्ने कुनै नैतिक अधिकार छैन। अहिले पनि तपाईँले आफूले चालेका गलत कदमप्रति महसुस गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ भने भइगयो। नेपालीहरू त बुद्ध जन्मेको देशका नागरिक हुन्, क्षमा गर्ने बानी पनि छ, दया माया ममता पनि छ। तपाईँले महसुस गर्नुहुन्छ भने, हृदय परिवर्तन हुन्छ भने केही फरक पर्दैन। तपाईँ प्रतिनिधि सभाको पुनर्गठन, विघटनबाट गलत म आवेशमा आएर मैले गर्न पुगेँ, ममा दम्भ सवार भयो, ममा अहङ्कार हाबी भयो, म आफूलाई सर्वे सर्वा ठान्न पुगेँ, म वास्तवमा बेग्लै सपनाको घोडामा हिँडिरहेको थिएँ, कुदिरहेको थिएँ, सपनाबाट म बिउजेँ, त्यो कदम मैले गलत चालेँ। प्रतिनिधि सभाको पुनर्बहाली गर्नुपर्छ भनेर मान्यताका साथ आउनुहुन्छ भने आउनुहोस्, अन्तिम आशा बाँकी छ, तपाईँ सुध्रिनुहुन्छ कि भनेर। तर मान्छेलाई विश्वास छैन भन्ने गर्दछन्। अझै पनि विश्वास गर्नुहुन्छ? त्यो बालुवा पेलेर तेल निस्किन्छ भने ठान्नु भएको छ? अझै पनि ठान्नु भएको छ कि त्यो बाङ्गिएको पुच्छरलाई तेलले मालिस गर्दाखेरि सोझो होला भन्ने आशा गर्नुभएको छ भन्ने धेरैलाई लागेको छ। तर पनि केही केहीलाई अझै पनि भ्रम छ, भ्रम छ। सुधारौँ, सुधारौँ, म भन्छु सुधार्न चाहनुहुन्छ भने अझै पनि बालुवा पेलौँ, तेल निस्किन्छ कि। कहिलेकाहीँ अचम्म पनि हुन्छ, कहिलेकाहीँ जादु जस्तो पनि घटना हुन पुग्दछन्। जादुमै त्यस्तो कुनै चिज आयो भने पत्याउला। एउटा उखान छ, ढाँटको निम्तो खाइ पत्याउनु भयो भने पत्याउला, विश्वास छैन। त्यसो हुनाले त्यो प्रवृत्तिका विरुद्धमा जुधौँ, त्यो प्रवृत्तिलाई हामी परास्त गरौँ, नेपाली जनतामा विश्वास दिलाउँ, आफ्नो पार्टी पङ्क्तिमा विश्वास दिलाउँ। त्यो केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई जोगाउने होइन, कम्युनिस्ट पार्टीलाई जोगाउने होइन, अगाडि बढाउने होइन, जनताको हित र कल्याण गर्ने होइन, राष्ट्रको हितको निम्ति समर्पित हुने होइन। सत्ताको मात लागेका केपी ओलीलाई राष्ट्रकोसँग पनि सरोकार छैन, जनतासँग पनि सरोकार छैन, पार्टी र आन्दोलन त उहाँको निम्ति घाँडो भएको छ। त्यस हुनाले केन्द्रीय कमिटीलाई सडक छाप भन्नुहुन्छ, अनि उहाँले स्थायी कमिटीलाई हुल्लडबाजहरूको जमात भन्नुहुन्छ, अनि सचिवालयलाई बाहुबलीको अखाडा भन्नुहुन्छ। यो बैठक म जान्न बैठकमा उहाँले सुरु गर्नुहुन्छ युद्धको मोर्चा, उहाँले नै सुरु आफ्नो मोर्चा तयार गर्नुहुन्छ अनि पहिलो बाण उहाँले चलाउनुहुन्छ। बैठक बोलाउनु पर्यो भनेर हामी भन्न जान्छौँ, बैठक बस्न तयार हुनुहुन्न अनि 10 पानाको आरोप पत्र सुरु गर्नुहुन्छ। पहिलो आरोप पत्र सुरु गर्ने व्यक्ति अरू कोही होइन, केपी शर्मा ओलीजी हुनुहुन्छ। त्यस हुनाले त्यो आरोप पत्रलाई फिर्ता लिनुहोस्। सबभन्दा पहिले 10 पाने आरोप पत्रलाई फिर्ता लिनुहोस्। त्यसपछि बल्ल कर्ण पुष्पकमल दाहाल प्रचण्ड लगायत हामीहरू जो सबैको सहमतिबाट त्यो 19 पानाको आएको छ। अनि त्यसपछिको जवाबमा तपाईँले 38 पानाको जवाब दिनुभएको छ। 38 पानाको जवाबमा अर्को 40 पानाको पनि तयार भइसकेको छ। यी सबै कुराहरू पनि पानाहरू बन्द होलान्, नभए पाना खुल्दै जानेछन्, त्यसको व्याख्या विश्लेषण हुँदै जानेछ। तपाईँले ढाँट्नुभएका कुराहरू एक एक खुल्दै जानेछन्। हामीले बैठक बोलाउन 2 पाने देख्दाखेरि त्यो कहीँ प्रेसमा गएन। तपाईँले 10 पाने आरोप पत्र लेख्नुभयो, त्यसको PDF file तपाईँले प्रेसमा पठाउनुभयो। सार्वजनिक रूपमा पार्टीको मञ्चलाई व्यवस्था गरेर तपाईँले बाहिर सडकमा नाङ्गे झार पार्नुभयो। यसको दोषी पनि तपाईँ, अनुशासनहीन तपाईँ, पार्टीको विधि पद्धति मिच्ने तपाईँ, पार्टीको परम्परा मिच्ने तपाईँ, तपाईँलाई पार्टी र आन्दोलनसँग कुनै मतलब छैन। तपाईँ जस्तो व्यक्तिबाट कम्युनिस्ट आन्दोलन समाप्त नहोस् भन्ने कुराको चिन्ता छ। हाम्रो देशमा यहाँ येल्सिन, हाम्रो देशमा यहाँ गोर्बाचोभ जन्मे कि भन्ने हामीलाई चिन्ता छ। यस्ताले आन्दोलन सिद्ध्याउन सक्दैनन्। भ्रममा परेका साथीहरू भन्न चाहन्छु, केपी ओलीका ती मिठा गुलिया पद र अरू लोभ र प्रलोभनमा नपर्नुहोस्, डर र त्रासमा नपर्नुहोस्। तपाईँहरूलाई हामी संरक्षण दिनेछौँ, तपाईँहरूको उचित मूल्याङ्कन गर्नेछौँ, योग्यता क्षमताको कदर गर्दै अगाडि बढाउने कुरामा त्यसको ग्यारेन्टी हामी लिनेछौँ। त्यस हुनाले भ्रमबाट मुक्त हुनुहोस्। त्यो 2000को अहिले 1200को केन्द्रीय कमिटी कथित त्यो गुट त्यो 2500 होला, 2500ले पुगेन भने 5000 होला। अनि प्रत्येक गलीमा प्रत्येक घरमा त्यहाँ मदन भण्डारी फाउन्डेसनका केन्द्रीय सदस्यको नाममा अनि ओली गुटका मान्छे बस्लान्। त्यो नेकपा होइन, त्यो ओलीको फाउन्डेसनका मेम्बर मात्रै हुन्, उनीहरूको हैसियतभन्दा तल केही पनि होइन। त्यस्तो भुल भुलैयामा पदको लोभमा कोही नपर्नुहोस्। यस्तै बेलामा योद्धाको पहिचान हुन्छ। जसले खुट्टा कमाउँछ उसले सागर तर्न सक्दैन। चुनौतीको जसले सामना गर्छ त्यो नै वास्तवमा सबै खालको अग्नि परीक्षामा उत्तीर्ण हुन सक्छ। त्यो अग्नि परीक्षामा उत्तीर्ण हुने गरी अगाडि बढ्नुहोस्। यही आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।